कुनै पनि मुलुक आन्तरिक रूपमा सुरक्षाका दृष्टिकोणले तब सबल मानिन्छ जुन बेला राज्य नागरिक जीवन सुरक्षाका विषयमा प्रष्ट हुन्छ। यदि द्वन्द्वबाट सम्हालिएको मुलुक हो भने शान्तिलाई टुङ्गोमा पुर्याउने प्रबल इच्छा शक्ति राज्यसँग पर्याप्त हुन्छ। शान्ति दिगो भए मुलुकको उत्पादनशीलता र उद्यमशीलता उदाहरणीय रूपमा मौलाउन थाल्दछ। अर्थतन्त्र उकालो लागेको लागै गर्दछ। फलस्वरूप बेरोजगारी अनि गरिबी जस्ता विषयले युवाको मस्तिष्कमा प्रवेश नै पाउँदैनन्। राज्यका सबल अनुसन्धान र न्याय प्रदायक संस्थाहरू दिन दुई गुणा रात चौगुणा मौलाइरहेको सङ्गठित अपराधलाई जरैबाट उखेल्न सफल रहन्छ। तर के नेपाल आज यी सङ्केतहरू प्रदर्शन गर्न सबल छ? सफल मुलुकका सूचकहरू किन आज टाढा टाढासम्म पनि नेपालमा देख्न सुन्न सकिन्न? यो भयङ्कर त्रासदीपूर्ण अवस्थाका सूचकहरू हुन्। यो यथार्थलाई चिर्न किन आज मुलुकमा एउटै स्वर सुनिन छोड्यो? आम जीवन किन निराश छ? यी काला सूचकहरूले के नेपालको राष्ट्रिय सुरक्षालाई समेत बिथोल्न खोज्दैछ? सर्वप्रथम Raviraj Thapa, welcome to the Bravo Delta.
Thank you very much, मलाई मौका दिनुभयो।
जुन चित्रण हामीले गऱ्यौँ नि राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, नेपाल चाहँदा नचाहँदै वा केहीले चाहेर पनि होला ओह्रालो लागेको लागेछ भन्छन्। हाम्रो यो डिपिक्सन ठिकै ठाउँमा छ?
ठिक छ, I think एकदम एप्रोप्रिएट छ।
सो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले अहिले राज्य सञ्चालनमा र राज्य सञ्चालनकर्ताहरूका तर्फबाट त्यसलाई कानुनका रूपमा परिपालना गर्ने जनमानस, नेपालको ब्युरोक्रेसी, सुरक्षा निकायहरू, प्रहरी, सशस्त्र प्रहरी, केन्द्रीय अनुसन्धान विभाग, नेपाली सेना, जुडिसियरी, पार्लियामेन्ट, गभर्मेन्ट, मन्त्री, प्रधानमन्त्री, नेम it, कोही पनि कानुनको लिगमा हिँडेको जस्तो अथवा चाहिँ नि संविधानलाई अक्षरशः पालना नगरेको जस्तो आवाज किन हुन्छ यही हिसाबले?
हो, यसमा तपाईँले अहिले भन्दाखेरि के हो भने होल समग्र राष्ट्रको कुरा गर्नुभयो होइन। हामी कसरी हेर्छौँ भने अब सेक्युरिटी एक्टर्स भन्छौँ, एक्सनमा जानेलाई पुलिसलाई के भन्छ तपाईँको भिजिबल गभर्मेन्ट भन्छ। संसारले जनताले देखिने सडकमा बसेर पुलिसलाई मात्र। अनि नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी भनेर तिनवटा चाहिँ के भने सडकमा देखिने भएर यसलाई हामी सेक्युरिटी एक्टर्स भन्छौँ। त्यसको एक्सनले माथिसम्म सबै कुरा रिफ्लेक्ट गर्छ। त्यसको माथि चाहिँ गृह मन्त्रालय भन्छ, त्यसलाई ओभरसाइट बडी भन्छ, त्यो निर्देशन दिने, नियन्त्रण गर्ने, उ गर्ने भन्छ। त्यसलाई अझ पोलिटिकल्ली अझ स्ट्रेन्थेन दिनलाई गृह मन्त्रालयले गृहमन्त्री हुन्छन्। त्यसपछि क्याबिनेटमा आउँछ तपाईँको। फेरि यो सबै यो हाम्रो पुलिसको सेक्युरिटी र क्रिमिनल जस्टिस सिस्टमको एउटा अङ्ग भयो। यसको बाहेक तपाईँको फेरि एटर्नी जेनरल चाहिँ कानुनलाई फेरि अभियन्ता भन्छ, त्यसले बनाएको अनुसन्धान सबै उसलाई दिनु पऱ्यो। त्यहाँबाट फेरि त्यो अदालतमा गएर उसले तपाईँको सजाय दिनु पऱ्यो। त्यसपछि फेरि जेलमा राखेर प्रिजन म्यानेजमेन्ट अर्को छुट्टै छ। त्यो सम्पूर्ण कुरालाई सेक्युरिटीको अम्ब्रेलाभित्रको उसमा पेरिफेरल ग्राउन्ड लेभलमा त्यो आउँछ। त्यसले यहाँले भन्नुभएको कुरामा के छ भने अब अहिले यो सबै कुरा आउँदाखेरि कसरी हेर्ने भन्दाखेरि अल्टिमेटली यो एक्सटर्नल डिफेन्स र इन्टरनल सेक्युरिटी भन्छ। यो सबै कुरा इन्टरनल सेक्युरिटीको अम्ब्रेलाभित्र पऱ्यो होइन। तपाईँको दुईवटा पाङ्रा छ देशको, एउटा पाङ्रा अब बाहिरिया भयो, एउटा पाङ्रा अन्तर्देशीय भयो। त्यसले गर्दा तपाईँले कसरी देख्नुहुन्छ भने अहिले जति हामीले थाहा पाएदेखि सबभन्दा पहिलो मान्छेको पोर्टफोलियोमा प्रधानमन्त्री राख्नुपर्छ। जनतालाई त पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। सबभन्दा शक्तिशाली पोजिसन, सबैले दोस्रो पोजिसन खोज्ने के हो? गृह मन्त्रालय। किनभने सबैभन्दा शक्तिशाली तपाईँको प्रधानमन्त्रीपछि गृह मन्त्रालय हुन्छ। र गृह मन्त्रालयले काम के भन्दा आन्तरिक शान्ति सुरक्षा, सद्भाव यहाँले जे भन्नुभयो त्यो सबै लेख्नु भएको छ, सबै कुराको जिम्मेवारी त त्यो गृहमन्त्री हुन्छ। भनेपछि अब यो गृहमन्त्रीलाई त्यो गृहमन्त्री किन हुने भन्दाखेरि because is responsible everything. अमेरिकामा हेर्नु न, तपाईँको स्टेट डिपार्टमेन्ट प्लस इन्टरनल उसको छ, अहिले होमल्यान्ड सेक्युरिटी छ नि होइन, भारतमा पनि अब तपाईँको गृहमन्त्री बलियो हुन्छ होइन।
गृह मन्त्रालय।
त्यसको त्यो पोर्टफोलियोको गरिमालाई चाहिँ हामीले कतिसम्म गरेछौँ भने अहिले पनि त्यो झन् बढी एडहक भयो। त्यसले गर्दाखेरि व्यक्ति पछि तपाईँको देशको सिस्टम चेन्ज हुने भयो। त्यो गृह मन्त्रालयको पोलिसी एउटा व्यक्ति जस्तो भयो। त्यो यो तिनवटा कुरा हुन्छ तपाईँको रोलमा, इन्डिभिजुअल हुन्छ, मन्त्री कस्ता छन्, जस्तो अब संसारभरिको मेट्रोपोलिटन पुलिस त एउटा बेलायतीले सर रोबर्ट पिल भन्नेले बनाएको मेट्रोपोलिटन अहिलेसम्म चलिरहेको छ वर्ल्ड वाइडै। त्यो अहिलेको मेट्रोपोलिटन पुलिस सिस्टमै 1829मा उसले गरेको अहिलेसम्म त्यो अमेरिकालेदेखि संसारले त्यसलाई मान्छ। सबै पुलिसको सक्सेसफुल लिडरहरूले त्यसको नै बाइबल जस्तो भन्छन्। अथवा अहिले लामो उदाहरण दिन सकिँदैन। त्यसले गर्दाखेरि त्यो एउटा पुलिस कन्सेप्ट हो। अर्को तपाईँको आइरिस कन्स्टेबुलरी भन्छ, त्यो चाहिँ प्यारामिलिट्री सेपको पुलिसिङ हुन्छ। जस्तै तपाईँले पहिला कोलोनियलमा हाम्रो नेपालमा पनि इन्सपेक्टर जनरल अफ पुलिस भन्छ, जनरलको पोजिसन हुँदैन पुलिसमा, कमिसनर, डेपुटी कमिसनर, सार्जेन्ट भन्छ नि, सुपरभाइजर भन्छ, सबै ठाउँमा हेर्नुहोस्। तर जहाँ जहाँ कोलोनी छ त्यहाँ जनरल इन्सपेक्टर, किनभने उनीहरूले के भने आर्मीले ठोक्यो भने जनतालाई ठोक्यो भन्छ, आर्मीले ठोक्नु नभए के गर्ने त भन्दाखेरि प्यारामिलिट्रीको आइरिस कन्स्टेबुलरीले चाहिँ त्यही गरेर तपाईँको बेलायतमा प्रोटेस्टेन्टहरूले क्याथोलिकहरूलाई नर्दर्न आयरल्यान्डमा चाहिँ त्यो खोल्नको लागि त्यसमा चाहिँ कन्स्टेबुलरी तयार गरेको, त्यो क्रोमवेलको पाला हो भन्यो। संसारभरि जति कोलोनाइज गरेर भेटाइ त्यो चाहिँ तपाईँको मुखले चाहिँ मेट्रोपोलिटन भन्यो, तर व्यवहारमा चाहिँ के गर्यो भने तपाईँको यो आइरिस कन्स्टेबुलरीको त्यो सप्रेसिभ पुलिसको चाहिँ अप्रेसिभ पुलिसको चाहिँ सेप बनायो। जब तपाईँको सिपाही म्युटिनी भयो, सिपाही म्युटिनी भएपछि सिपाही म्युटिनीमा के गर्यो भन्दाखेरि अब बेलायती झन् झनै सिद्धिएको थियो, जङ्गबहादुरले हेल्प नगराए भएदेखि के भयो भने त्यो बेलामा 1857मा बेलायतीहरूको चाहिँ अस्तित्व भारतबाट जान्थ्यो होला। त्यो हुने बित्तिकै कसरी यिनीहरूलाई कन्ट्रोल गर्ने भनेपछि अनिखेरि 1861मा पुलिस एक्ट निकाल्यो। त्यो police act, colonial police act, अहिले साउथ एसियामा सबै त्यही नै छ।
हामीले पनि त्यसैलाई अङ्गीकार गरे हो।
हामीले त तपाईँको 2012 सालको जुन पुलिस छ त्यहाँ माथि टाउको टाउको फेरेर त्यो जे छ त्यही हालेको,
ए, कुनै नयाँ इन्भेन्सन छैन, इनोभेसन पनि छैन, इन्भेन्सन पनि छैन।
केही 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 छैन, केही पनि छैन, इनोभेसन पनि छैन, केही छैन। किनभने तपाईँको जति मान्छे आए त्यो आइएनएको जीबी याक्थुम्बादेखि लिएर जति त्यो उता लडेको सुभाष चन्द्र बोसको मान्छेहरू ती चाहिँ रक्षा दल भएर नेपालमा आए। रक्षा दल भएर नेपालमा आएपछि के हो भन्दाखेरि अब तिनवटा पार्टी भयो। पोलिटिकलमा चाहिँ अब बिपी कोइरालादेखि लिएर सबै एउटा पोलिटिकल क्राउड भयो, फाइनेन्सले सुवर्ण शमशेरको पैसा भयो, अनि लड्न मान्छे चाहिँ तपाईँको के भने यो रक्षा दल अथवा मुक्ति सेनाहरू भए। मुक्ति सेना यहाँ आएपछि अब यो के भयो तपाईँको सरकार बन्दा मोहन शमशेरको सरकार बन्दाखेरि बाँडचुँड गरेर राजाको पनि स्थापना भयो, अनि राणाले पनि मोहन शमशेर प्रधानमन्त्री उसलाई पनि चारजना त्यहाँ भए, अनि यताबाट काङ्ग्रेस उसबाट पनि चारजना हुँदाखेरि अनि गृहमन्त्रीमा बिपी कोइराला हुनुभयो होइन। तर के हो भन्दा यहाँ जसरी अस्ति वाइसिएलहरूलाई हुँदाखेरि तपाईँको माओवादीको बेलामा तपाईँले कसरी समायोजन गर्ने भनेको थियो नि, त्यो समायोजन हुन सकेन। त्यस भएको हुनाले तिनीहरू रक्षा दल भएर ठाउँ ठाउँमा लुटपाटको धेरै घटनाहरू भए। अनि काङ्ग्रेसदेखि नेपालीहरू जनता पहिल्यै नेपालमा पुलिस पस्ने बित्तिकै जनता डरायो। त्योभन्दा अगाडि सङ्गठित पुलिस थिएन। डाँडा काँडामा त्यो रिफेल सिफेल भन्ने कालो टोपी लगाएर त्यो म्यादी पुलिसहरू थिए। अनि वीरगञ्ज सिरगञ्जमा चाहिँ वीरगञ्ज पुलिस सवाल के सवाल भनेर पिकअप ल्याउने, अनि फेरि तपाईँले देख्नु होला कोट लगाउने, खुकुरी भिर्ने, त्यस्तो खालको पुलिस हुन्थे। त्यो प्रत्येक ठाउँ ठाउँमा आफ्नो तरिकाका हुन्थ्यो, बडा हाकिमले चलाउँथे होइन, बडा हाकिमको अन्तर्गत पुलिस हुन्थ्यो। त्यसले गर्दा अब नेपालमा पुलिस भन्ने सङ्गठित पुलिस त थिएन। त्यो भएको हुनाले अनि 7 सालमा क्रान्ति भयो, 12 सालसम्म हाम्रो पुलिसको कुनै स्ट्रक्चर, सलिड स्ट्रक्चर भएन। अनि टङ्कप्रसाद आचार्यको पालामा चाहिँ के भयो भने फेरि स्क्रिनिङ गरेर त्यो पुरानो सबैलाई फालेर नेपालको प्रहरी ऐन 2012 भन्ने राखेर अनि त्यसपछि त्यो सबै रक्षा दलहरू सबै पुलिस भएका।
त्यसपछि अहिलेको विद्यमान नेपाल प्रहरी अथवा हाम्रो प्रहरी संयन्त्रको रेस चाहिँ नि 2012 सालपछि भयो।
त्यो 12 साल
कट टु now धेरै गृहमन्त्रीहरूले गृह मन्त्रालय हाँकिसके, त्यसलाई ओभरसाइटिङ बडी भन्नुभयो तपाईँ।
ओभरसाइट गरेको
अब यतिका बागमतीमा पानी बगिसकेपछि रेकर्डलाई हेर्ने हो भने गृहमन्त्रीका मूर्धन्य मूर्धन्य नामहरू आफै जेल परे वा पर्ने क्रममा छन् अथवा विवादास्पद भए। प्रहरीकै संस्था प्रमुख धेरैजना इन्डाइटेड भए, सजाय भोग्नलाई जेलै बस्नु पर्यो। हामी कुरा गरिरहँदाखेरि नेपाल प्रधानमन्त्रीहरूले पनि भनेको सुनेका छौँ, मन्त्रीहरू पनि त्यसै भन्छन्, जानकारहरू पनि त्यही भन्छन् कि नेपाल त कहाँ सरकारले चलाएको छ र अन्तैबाट चल्छ भन्नलाई स्पेसिफिकली कसैले यहाँबाट चल्छ उहाँबाट चल्छ भनेका छैनन्, तर केही केही टाइम फ्रेममा त्यस्ता चिजहरू भनिएको छ। नेपाल देश साँच्चीकै अरू कसैले चलाइरहेको छ?
अब यसमा चाहिँ तपाईँको सुरुमै पनि जानु पऱ्यो। अब पुलिसको मात्र स्पेसिफिक जाने कि ओभरअल नेसनल सेक्युरिटीमा जाने भन्ने कुरा हो, होइन?
हजुर।
नेसनल सेक्युरिटीमा हुँदाखेरि के हो भने तपाईँको जब हामीलाई ब्रिटिससँग सम्बन्ध थियो र उता चाइनामा चाहिँ कम्युनिस्ट आउने बित्तिकै अमेरिकाले त्यो बेलामा भान पाइसकेको थियो। 47 सालमै उनले रिकगनाइज गरेर जब बेलायती हट्ने बित्तिकै त सेकेन्ड रिकगनाइज गर्ने इन्डियन स्वतन्त्र गर्ने अमेरिका थियो नि। त्यसले गर्दा विदेशीको इन्ट्रेस्ट त्यो बेलादेखि थियो भन्ने कुरो देखिन्छ।
1947 जुन बेला इन्डिया इन्डिपेन्डेन्ट भयो।
47देखि हेर्नुहोस् है, त्यो बेलादेखि नै थियो। किनभने त्यो बेलामा उताको एम्बेसडर मैले पढाएको थिएँ, घोडा चढेर आएर यहाँ तपाईँको तराईको क्षेत्रबाट हिँडेर घोडा चढेर आएर तपाईँको क्रेडेन्सियल्स लिएका थिए अमेरिका उसले। त्यति समय त्यो बेलादेखि सुरु भएको हुनाले त्यो बेला हाम्रो राजा महाराजाहरूलाई पनि उता अमेरिकामा बोलाउने, राष्ट्रपतिले इन्टरटेन गर्ने भन्दाखेरि त्यस बेलामा नेपालको स्ट्रेटेजिक जियो पोलिटिकल इन्ट्रेस्ट त्यति छ भन्ने थियो। त्यसको भ्यालुलाई अहिले हामीले कतिको बुझेका छौँ बुझेका छैनौँ भन्ने कुरा यहाँबाट आउँछ। इन्टरनल्ली तपाईँको के थियो भन्दाखेरि जब कुनै पनि युनिटरी शासन र शासकसँग राम्रो डिरेक्सन हुँदाखेरि चाहिँ तपाईँको प्रब्लम छैन। त्यसैले तपाईँको 17 सालसम्म चाहिँ पुलिसिङको कस्तो पुलिसिङ थियो भन्ने क्लियर भएन। त्यो 17 सालमा अब मान्छेले पोलिटिकल्ली एउटा आँखाले हेर्लान्, सेक्युरिटी एस्पेक्टले हेर्दाखेरि हाम्रो सब्सटेन्सियल्ली किनभने तपाईँको इन्डियनको मिसन आयो 2008मा, आर्मीको सङ्ख्या घट्यो होइन, पुलिसले जाने आर्मीले चाहिँ उ गरे 18वटा ठाउँमा तपाईँको बस्यो भन्दाखेरि त्यो बेलामा नै नेपालमा विदेशीको सुरक्षाको तरिकाले यसलाई आफ्नो उसमा राख्नुपर्छ भन्ने कुरा त फिजिकल्ली देखेको कुरा हो, सैद्धान्तिक भित्र नदेखेको कुरालाई खोतल्ने जरुरत भएको हो।
क्याबिनेटमै पनि हिन्दुस्तानी चाहिँ
हाम्रो नारायणजी सेक्रेटरी 5 नारायण बस्ने नेपालको भन्थ्यो नि होइन, एक नारायण त भएर आउनु भएको थियो। त्यसले गर्दा त्यो भिजिबल कुरा भएको हुनाले त्यसमा त बाहिरको इन्ट्रेस्ट कति छ भन्ने कुरो हामीले त्यसलाई अहिले बिर्सिन थाल्यौँ। किन हामी कस्तो भयो भने तपाईँ सानो स्कुलबाट हाई स्कुल, हाई स्कुलबाट कलेज युनिभर्सिटी जाने बेला हामी युनिभर्सिटी पुगेका मान्छे अहिले हाई स्कुलको जस्तो हल्ला गरेर भइरहेको छ। अहिलेको पोलिटिकल लेभल हाई स्कुल र अब हुँदा हुँदा हिजो हेरेँ उसले उसलाई उसले उसलाई गाली गर्ने 4जना 5जना सुपर नेताले यो त यो के हो भने तपाईँको किन्डर गार्डनमा त्यो नर्सरी राइम जस्तो भयो। व्यक्ति त देश होइन त, व्यक्ति देश होइन, संस्था हो, इन्डिभिजुअल हो, इन्स्टिट्युसन हो। तपाईँको रुल अफ ल भन्छ, प्रेसिडेन्स भन्छ नि, त्यो त काम त्यसरी जानुपर्ने ठाउँमा न रुल अफ ल भयो न इन्स्टिट्युसन राम्रो हुन सक्यो। किनभने इन्स्टिट्युसन त पहिला बलियो थियो त। म पुलिसमा इन्सपेक्टर हुँदाखेरि हामी कति बलियो फिल गर्थ्यौँ। अहिले म हेर्दाखेरि हाम्रो बिचरा माथिका हाकिमहरू पनि डिआइजीले भने मान्न पनि सरो हुन्छ, अहिले अनुसन्धान गर्ने राम्रो मान्छेले सरो गरिरहेको छ। त्यसले गर्दाखेरि यसरी जाँदाखेरि तपाईँको 46 सालसम्म के थियो भने वान मास्टर अथवा सरकारको उसमा चाहिँ पुलिसले चलाउने थियो क्या, त्यो डुवेल तपाईँको लोयल्टी भन्नेको जरुरत थिएन। त्यसले गर्दा 36 सालसम्म मलाई थाहा छ, म इन्सपेक्टर थिएँ। 36 सालको यो फुत्तोलाई छुन्याउँदाखेरि लाठीचार्ज गर्ने बेला म तालिम खेर थिएँ, हाम्रो मान्छे खटिया थियो त्यहाँ, बुझ्नु है कि। त्यसले गर्दा कसरी लाठीचार्ज गर्नु छ, भिड नियन्त्रण गर्नु छ थाहा थिएन पुलिसलाई। पुलिसको त्यति नियन्त्रणमा थियो र जनताहरू त्यतिसम्म ऊ थिए। त्यस बेला चाहिँ बल्ल यो जुलुस नारा भन्ने पुलिसले एक्वेन्टेड हुन थाल्यो। दुर्लभ कुमार थापाले क्राउड कन्ट्रोल भने त्यो बेलामा पुरै सिपाहीदेखि डिआइजीसम्मलाई तालिम दिनु, किन अब भिड नियन्त्रणको एबिसी थाहा रहन्छ त्यो बेला, हेर्नुहोस् थिएन, त्यसो थिएन।
थाहै थिएन, इन्स्टिट्युसनली थाहा थिएन।
कि चाहिँ तपाईँको बमकाण्डहरू जनकपुर कता कता हुँदाखेरि त्यो मिलिट्री टाइपकै अपरेसन गरे। अब यो तपाईँको नक्सलबारीमा पनि मिलिट्री टाइपको पुलिसले नै गरेको हो त्यो, आर्मी त मोबिलाइज भएको थिएन। आइदर लाइक that. तर नर्मल्ली यो मिनिमम फोर्स युज गरेर क्राउड कन्ट्रोल गर्ने, राइट कन्ट्रोल गर्ने भन्ने कुरो बल्ल त्यहाँबाट सुरु भयो। अब 46 सालमा गएपछि त्यो भद्रगोल भयो।
46 मल्टिपल भएपछि तपाईँको अब राजाको होइन कि कुन चाहिँ प्रधानमन्त्रीलाई लोयल्टी हुने भन्नेको पुलिसले सिकेको थिएन, त्यो कल्चर थिएन। त्यसले गर्दा यो काङ्ग्रेसको पुलिस हो कि कम्युनिस्टको पुलिस भन्ने कुरो थिएन। त्यो नसकेका हुनाले रत्न शमशेरको जागिर गयो। Because he was a proper police institution, loyal to institution भयो। इन्स्टिट्युसनप्रति लोयल वाज not sufficient, पर्याप्त हुन सकेन। अब त्यसले गर्दाखेरि रत्न शमशेरको जागिर गयो होइन। 30 वर्ष लगाएर एउटा एक्सक्युज बनायो। त्यसपछि अरू पनि कर्मचारीहरू 300-400 त कर्मचारीहरू छाटिए त्यो बेलामा। अब पुलिसको दशा त्यहाँबाट सुरु भयो। त्यसपछि यो एआइजी क्रिएट थिएन, एआइजी पनि क्रिएट भएपछि एआइजी 2 जना 4 जना 6 जना हुँदाखेरि अब ध्रुवबहादुर प्रधान अच्युत खरेलको पालामा तपाईँले देख्नुभयो, वामदेव आउने बित्तिकै 35 दिनमा उसलाई फालियो, मुद्दा हालेर फेरि आउनुभयो। त्यसले गर्दा पुलिस दुई टुक्रा भयो। यो पुलिसको दशा सुरु त्यहाँबाट भयो। त्यसो हुँदै गएपछि तपाईँको म त श्रीलङ्कामा गएँ 96मा। यहाँ
यो दशा फर्काउन सक्ने स्थितिमा छौँ कि छैन? यो दशा त कन्टिन्युै छ जस्तो छ।
अब दशालाई त झन् यो तपाईँको के भन्छ, घाउबाट सयन भन्थ्यो नि पहिला, कम्प्लिकेटेड सेप्टिक भन्छ नि, हो अब सेप्टिक भइसक्यो। यो 3 तहको सरकार भएर 3 तहको पुलिस हुने बित्तिकै यसले त भोलि कोल्याप्स हुन्छ। किनभने तपाईँको
अहिले त तीन तह कहाँ छ र?
3 तहको मैले यहाँसँग कुरा हुनुभन्दा अगाडि मैले बुझेको थिएँ, 3 तहको प्रोसेस कहिले सुरु हुनुपर्ने, जुन बेला संविधान प्रमुलगेसन भयो, जारी भएपछि त्यसको सेड्युल 5ले नै पहिले क्लियरली गर्यो कि नेपालमा नेपाल प्रहरी 3 तहको हुनेछ। अब आर्मी चाहिँ सेन्ट्रलले हुनेछ, सशस्त्र प्रहरी सेन्ट्रलले हुनेछ। अब राष्ट्रिय अनुसन्धानमा हुनुपर्ने तपाईँको एफबिआई सिआइए भनेर चाहिँ त प्रान्तीय सिआइए हुन्छ, प्रान्तीय एफबिआई पनि हुँदैन अमेरिकामा, होइन? तपाईँको इन्डियाको पनि के भने सेन्ट्रलले कमान्डको 5वटा प्यारामिलिट्री र हरूको युनिटहरू छ, त्यो चाहिँ तपाईँको क्षेत्रमा तल हुँदैन। हामीले त के गर्यौँ भने राष्ट्रिय अनुसन्धान पनि अब क्षेत्र क्षेत्रमा चाहिँ छुट्याएर राखेका छौँ। मुख्यमन्त्रीको छुट्टै एउटा जासुसी संस्था भयो भने के हुन्छ होला? र
जुन मुख्यमन्त्रीहरू आफ्नो पूर्ण कार्यकाल कसैले पनि पुरा गरेका छैन, एकजनाले बाहेक,
छैन,
मध्य प्रदेशको एकजनाले बाहेक रेकर्डमा हेर्दाखेरि 4 चोटि 5 चोटि 6 चोटिसम्म पनि मुख्यमन्त्रीहरू परिवर्तित भएका छन्। र यदि यो संयन्त्रलाई यदि डिभल्भ गर्ने हो, तीन तहको प्रहरी र राष्ट्रिय अनुसन्धानलाई पनि तीन तह बनाउने हो भने तपाईँले भन्नुभएको आशंका ठिक्क ठाउँमा बैठिन्छ।
एकदमै छ। त्यसो दोस्रो कुरा के छ भने मलाई अलिकति डर लागेको के छ भन्दा तपाईँको यो नेपालको राजनीतिलाई बाहिरकोले धेरै पिकअप गर्दैन र अहिले यो विदिन यो अहिलेको नयाँ सरकार आउनु र अघिल्लो सरकार आएपछि अहिले इन्डियनहरूको मिडियाले यति धेरै तरिकाले कमेन्ट, त्यहाँ त्यो सेक्युरिटीको छुट्टै छ, त्यहाँको जर्नलहरूको त्यो वेबसाइट छुट्टै छ, त्यसको तारमतार भन्दाखेरि उसले के भनिराखेको छ भन्दाखेरि यो देशमा अहिले लोकतन्त्र आएपछि 16 वर्षमा 13वटा सरकार भयो भनेर भनेकै धेरैले कमेन्ट गरेको छ। त्यो भन्न खोजेको के भने तिमीहरू के पनि होइनौ, तिमीहरू काम पनि छैनौ भन्न खोजेको हो नि। हामी बुझ्दैनौँ, हामीले अथवा नबुझे जस्तो गर्छौँ। किन हाम्रो मिडिया यस्तो भयो कि यहाँ तपाईँको यही वरिपरिको उनीहरूको अन्तर्वार्ता लिने बाहेक हामी माथि जानै सकेनौँ। सुरक्षा भनेको कुरा तपाईँको यो घरभित्रको कोठाभित्रको सुरक्षा राष्ट्रिय सुरक्षा होइन त। अब राष्ट्रिय सुरक्षाको कन्सेप्ट तपाईँको धेरै अगाडिदेखि तयार भएको हो, पृथ्वीनारायण शाहले पनि गरेका हुन्। त्यसपछि तपाईँको वीरेन्द्र सरकारको पालामा 80sमा चाहिँ तपाईँको राष्ट्रिय मूलनीति भन्ने आयो। Core, what is our core interest, vital interest, national vital interest, अनि डिपार्टमेन्टलाइज कसरी हेर्ने भएर समग्रमा जानुपर्ने ठाउँमा अब हाम्रो यहाँ चाहिँ के भने अहिले यो सुरक्षा निकायको सबै निकायहरूलाई कसरी समग्र रूपमा परिचालन गर्न कसो गर्नुपर्छ भने पोलिसी पनि बन्न सकेन। 2015मा नेसनल सेक्युरिटी डक्ट्रिन भन्ने वर्कआउट भयो, त्यो त्यसै तुइएर गयो। अहिले 72बाट 76बाट 78बाट भइरहेको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालय तयार भएको छ, उसले गर्ने भनेको गर्न सकिरहेको छैन। मैले अस्ति यसो बुझ्दाखेरि अलिकति बजेट कन्सटेन्ट के कन्सटेन्ट पनि छ भन्ने पनि सुने मैले, गरिराखेको कुरा पुरा हुन सकेको छैन।
त्यसलाई सार्वजनिक गर्नलाई बजेट कन्स्ट्रेन्ट कि त्यसलाई फर्मुलेट,
त तयारै गरेर फर्मुलेट गर्नु पऱ्यो नि त। फर्स्ट त तपाईँको पोलिसी आइडिया फर्मुलेट गरेपछि आइडिया अनुसार एक्सनमा जानुपर्ने।
अहिलेसम्म हामीले कुनै खाका पनि बनाएका छैनौँ।
वर्कआउट भएको 72-74 सालदेखि वर्कआउट भएको, त्यसलाई 78 साल भइसक्यो अथवा 81 त अब भइसक्यो हाम्रो, होइन? अब नआउने यो विडम्बना कुरा यो छ। अब हामी जस्तो मान्छेले, म त तपाईँको सेन्टर फर सेक्युरिटी जस्टिस भएर रिटायर हुने बित्तिकै यो जिनमै बाबुबाजेदेखि आयो कि सुरक्षा सुरक्षा भावना अहिले पनि सुरक्षा छाड्न सकिएन।
17 वर्ष म रिटायर भएको अथवा एआइजीबाट आउट भएको 17 वर्ष भयो, तर अझै पनि यसमा झुन्डिराखेको छु म है। त्यो चासो हुन्छ, इन्ट्रेस्ट हुन्छ, सिकिन्छ। अनि अचम्म लाग्छ यो बनाउने मान्छे कस्ता छन् भन्ने त्यो पनि थाहा हुँदैन, के बनाइराखेका छन् त्यो पनि थाहा छैन। संविधानले के भन्छ, परेको बेला सबै लडाइँ लड्नुपर्छ, देशको लागि लड्नुपर्छ भन्छ। नेपालीले गुलेली पनि हान्न जानेको छैन, कसरी लड्ने होला भनेपछि इन्डियामा हेर्नुहोस् तपाईँको नेसनल एनसिसी क्याडरहरूलाई त गोली हान्नदेखि ट्याक्टिस, बेसिक ट्याक्टिस सिकाउँछ नि सबैले, कलेजसम्म त पुरै सिकिसकेका हुन्छन्।
सेभरल लेयर्सको फेरि प्यारामिलिट्री फोर्स छ।
ए प्यारामिलिट्री छ। अब परेको बेला हामी जस्तो पूर्व सुरक्षा निकायका कर्मचारी मोबिलाइज हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यतै छ। अब अहिले चाहिँ को मान्छेले सुरक्षाको सु गरिरहेको छ थाहा छैन। त्यसले गर्दाखेरि हामी यो फ्युजन र कन्फ्युजन भन्छु कि म तपाईँको, यो कुन कुन कुरालाई फ्युज भइरहेको छ, फ्युज गएको गइ छ सरकारको। अनि हामी जस्ता मान्छे जनताहरू के गरौँ न भन्ने अझै पनि आश लिएर बसेका छौँ। हामी कन्फ्युजनमा छौँ टोटल्ली। सरकारले हामीसँग के आश गरिरहेको छ, what they expect, उनीहरूले हामीसँग के गर्न सक्छ।
होइन, तपाईँले जसरी अहिले बताउनु भयो कि हाम्रो आन्तरिक राज्य सञ्चालनका सर्टकमिङ्सहरूको कारणले हाम्रो ओभरअल नेसनल सिक्योरिटी अप्ठ्यारोमा परेको छ, भल्नरेबल भएको छ, कम्प्रोमाइज हुन सक्ने स्थितिमा पुगिसक्यो।
नेसनल अब मलाई त ठुलो क्वेसन सुरु हुन थाल्यो कि मैले नेसनल सेक्युरिटी भन्ने कुरा सानोदेखि नै अलिअलि राष्ट्रियता, राष्ट्रिय सेक्युरिटी भन्ने कुरो त्यो पञ्चायतले गलत गरे पनि त्यो पञ्चायत सिक्ने, राष्ट्रियता, राष्ट्रिय गान हरेक कुरा गरेर त्यो फङ्सनहरूमा प्रोग्रामहरूमा भाग लिएको हुनाले कि अलिकति बुझाए जस्तो लाग्छ। म अहिलेको टोटल जेनेरेसन हेर्छु त अब जुगाको रेखी बस्न पाएको छैन, यो अन्तर्राष्ट्रिय भइसक्यो, यो कुरा नगर्ने, राष्ट्रियताको र पनि कुरा नगर्ने भन्ने जस्तो समाज भएर 60, 70, 80 लाख हाम्रा लड्न सक्ने भोलिका मान्छेहरू अहिले सबै विदेश गएको हुनाले र ए लेभल सिद्ध्याउन पाएको छैन, कहाँ जाने भन्ने पहिल्यै सपना देखेर बसेपछि त कसरी राष्ट्रिय सुरक्षा हुन्छ? कसले गर्ने राष्ट्रिय सुरक्षा? बुढाखाले राष्ट्रिय सुरक्षा गरेर हुन्छ र? अहिले युक्राइनलाई संसारले पैसा र हतियार दिन्छु भन्छ, लड्ने मान्छे छैन भन्छ त
त्यसो त हाम्रै दाजुभाइ गएर लडिरहेका छन्।
भन्छ। त्यहाँ गएर हाम्रो दाजुभाइ लड्ने त्यो मोटिभेटेड मान्छेले यहाँ राख्न सक्नुपर्ने हो नि। राष्ट्रिय सुरक्षा त्यसरी आउँछ। राष्ट्रिय सुरक्षा भने पपुलेसन, त्यसपछि त्यसको मोटिभेसन हुनु पऱ्यो, जनता हुनु पऱ्यो, मोटिभेटेड जनता हुनु पऱ्यो, राष्ट्रियता नेसनालिटी भन्ने शब्द हुनु पऱ्यो। त्यसरी कुनै बेला एक्सट्रिम नेसनालिटी भएर हिटलर जस्तो र मुसोलिनी जस्तो पनि निस्किने होलान्, तर चाहिने मिनिमम लेभलको राष्ट्रियप्रति भावना, राष्ट्रियता के हो भन्ने बुझ्ने मान्छे त चाहियो नि। एडुकेसन लेभलमा कुन चाहिँ कलेजमा तपाईँले राष्ट्रियताको बारेमा यो राष्ट्रिय नेपाल राष्ट्र हो भन्ने खालको कहाँ तपाईँले पढाएको कुनै देख्नुहुन्छ? अहिलेको एडुकेसन सिस्टम हेर्नुहोस्, ए लोकल भ्यालु। हिजो मात्रै मैले सुने यो सबै पुरानो कुरालाई फाल्नुपर्छ भन्छन्। पुरानो कुरालाई फाल्यो भने के ल्याउने त, के बोकिरहेको छैन? सबै कुरा हिजोको जुन स्थापित संस्था सबै कुरा पुरानो भन्नेपछि के हुन्छ?
तर यही हिसाब अहिले एकैछिन अब हामीले यसको चाहिँ नि एन्ड गेमतिर हामी कुरा गरिरहेको जस्तो लाग्छ। नेसनल सिक्योरिटी जुन बेला हाम्रो सोभरेन्टी कम्प्रोमाइज हुन्छ, जबकि हाम्रो नेसनल इन्टेग्रिटीमाथि चाहिँ नि धावा बोलिन्छ, त्यस बेलाको सामरिक इन्भल्भमेन्टको राष्ट्रिय सुरक्षाको एउटा पाटो हो। तर अहिले राष्ट्रिय सुरक्षा कम्प्रोमाइज भएको एउटा त नीति नै नबनेर राष्ट्रिय सुरक्षा नीति नै बनेको छैन। अवधारणाहरू थिए, त्यो रेफरेन्समा अन्दाजको भरमा चलिरहेको जस्तो बुझिन्छ।
छन् त्यसलाई अपनाएको पनि छैन, ओन गरेका पनि छैनन्, भनेपछि नयाँ बनेको पनि
त्योभन्दा कतिलाई चित्त नबुझ्ला, तर नयाँ बनेको पनि छैन। र राज्य सञ्चालनका बारेमा हामी यसो घोत्लिँदाखेरि, बुझ्न खोज्दाखेरि, अलिकति इन्भेस्टिगेटिभ जर्नलिजम गर्दाखेरि अथवा तपाईँहरूले पनि इन्भेस्टिगेट गर्दाखेरि राज्यका सबै संयन्त्रहरूमा नन प्लेयर्स, नन एक्टर्स वा गुन्सहरूको इन्फिल्ट्रेसन भइसकेको छ। मन्त्री कसले बनाउने, किन बनाउने, त्यसले मलाई वा मेरो समूहलाई के के फाइदा हुन्छ, त्यसपछि त्यो मन्त्री बनिसकेपछि अन्य उनका अन्डरका चाहिँ नि डिपार्टमेन्ट्सहरूमा कसरी कसलाई ल्याउने, के के चाहिँ नि मोसनहरू अगाडि सार्ने, के केलाई पास गर्ने, के केलाई पास गर्न नदिने, त्यो एउटा अदृश्य पाटो हो। अब दृश्य पाटोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा फेनोमेनल स्मग्लिङ सेन्टर जस्तो देखियो।
सेन्टरमा।
टनका टन सुन आउने, आजभोलि त ड्रग्सको कुरा पनि प्रशस्त सुन्न थालिएको छ। Nepal has become a drug transit end market नभए पनि हब र ट्रान्जिटका रूपमा परिणत भइसक्यो भन्ने कुरा पनि सुनिन्छ। बोर्डर्सको पोरस छताछुल्लस्त देखिन्छ, रोक भने जस्तो गर्ने, राजस्व बढेन भनेर फेरि गभर्मेन्टले त्यही भएका चाहिँ नि सुरक्षा पोस्टहरूलाई कोसिरहने। यो कन्ट्रडिक्सन, राज्य सञ्चालनका कन्ट्रडिक्सनहरूलाई मैले जेनरली भने, छताछुल्लो तरिकाले भने, त्यसलाई अलिकति चाहिँ नि समराइज गर्ने हो भने तपाईँको आँखाले चाहिँ नि हाम्रो राज्य सञ्चालन फेलियर उन्मुख कसरी देख्नुहुन्छ तपाईँ चाहिँ?
यसो सिम्पल्ली भन्दाखेरि दुईवटा कुरा भन्छु। एउटा स्टेट पावर भन्छ, जोसेफ नाय भन्नेले सबै पनि राज्यको र सबैको पावरलाई तिनवटा भागमा लाग्छ। हार्ड पावर भनेपछि अब फौजहरू, बन्दुक भयो, ऊ भयो, होइन। अनिखेरि सफ्ट पावर भने डिप्लोमेसीहरू भयो, अनिखेरि स्मार्ट पावर भने यो सबैको कम्बिनेसन गरेर कसरी देशलाई चाहिँ सर्भाइभ गर्न सक्छ। नेपालले जति बाँचेको थियो यो स्मार्ट पावरले गर्दा, राणाको पालामा होस् अथवा पृथ्वीनारायण शाहको पालामा होस् अथवा महेन्द्र शाहको पालामा होस्, अहिलेसम्म हामीले बाँचेका थियौँ। अब हामीसँग अहिले हार्ड पावर पनि छैन, किनभने अब इन्डिया, पाकिस्तान, चाइनासँग तपाईँको फौजी कुरामा हामीले कम्पेयर गर्ने कुरो भएन। सफ्ट पावरमा हिजो हाम्रा नेताहरू बाहिर गएर भेटेर सब ठाउँमा भेट्थे, भिभिआइपीलाई, नेसनल हेड अफ स्टेटलाई भेट्थे। अब उनीहरू जान छाड्यो, उसको त्यो सेक्रेटरी लेभलको मान्छे आएर यहाँ झपारेर मलाई यो चाहियो, मलाई यो चाहियो भनेर पेल्न थाल्यो। त्यो सफ्ट पावरमा हामी गयौँ। अहिले हाम्रो डिप्लोमेटिक क्रेडिबिलिटी हेर्नुहोस् न, होइन? स्मार्ट पावर त अब अहिले देख्नु भएको छ, सरकारै स्थायित्व छैन र सरकार अड्न सकेको छैन, स्मार्ट पावर भयो। यो तपाईँले भन्न भएको कुरा के भने बोर्डरकोदेखि सबै कुराहरू यो हामीले पर्खाल लगाएको जस्तो हो कि त्यसलाई चाहिँ छेक्नलाई पर्खाल लाउनु पऱ्यो सुरक्षाको लागि। त्यो पर्खालमा के हुन्छ भन्दाखेरि तपाईँको सिमेन्टी हुन्छ, बालुवा हुन्छ, पानीको हुन्छ, मिक्सचर हुन्छ र काम मेसिनरी हुन्छ नि। तर म कसरी हेर्छु भन्दाखेरि म रिटायर भएको 16-17 वर्ष, म अब पुलिसको लुगा लाउनु छाडेपछि म सडकमा अहिले हिँड्न थालेको छु, हाम्रो फुच्चे फाच्चे सबै। किन त्यो लुगा लाउँदा त म त स्पेसल रहेछ भन्ठानियो, त्यो थाहा भएन 30 वर्षको जागिर खाने बेला।
त्यस्तो फिल हुन्थ्यो त्यति बेला।
अब लुगा लगाएको छ जसलाई नि यस भनेपछि तर्सिहाल्थ्यो, ठिक भइहाल्यो। अहिले ट्राफिकले हेर्नुहोस्, ट्राफिक सिपाही भयो भने डाक्टर इन्जिनियरदेखि संसारलाई थर्काउँछ नि त उसले, हेर त होइन। कहिले काहीँ गल्ती अनि अथोरिटी त चाहिन्छ,
तर होइन, एउटा नागरिकले त सभ्य देशमा त प्रहरी देख्दाखेरि राज्य देख्नुपर्ने हो नि त।
तर उसले के भन्छ भन्दाखेरि तपाईँ यो स्ट्रिट ल भन्ने छ कि हाम्रो समाज सबैभन्दा धेरै कुन चाहिँ लले चलाएको छ? अदालतको लले, पुलिसको लले, फौजदारी लले, अब निजामतीले चलाएको छैन, स्ट्रिट लले चलाएको हुन्छ। स्कुलको गुन्डाले चलाएको हुन्छ। स्कुलमा तपाईँ बुली गर्ने भन्छ नि, त्यसको ल कहाँ छ र? तर कति बच्चाहरू बुली भएर बच्चाहरूको साइकोलोजी बिग्रेको छ। सडकमा गुन्डाले त्यो चक्रे मिलन दिपक मनाके छ, किन तर्सिन्छ? त्यो लबाट गरे होइन, तर्स्या होइन। तपाईँको चरीसँग दोहोरो भेट्दा त चरी भन्ने मान्छे मारियो, त्यसपछि घाइते भन्ने मान्छे, कति समय यिनीहरू पावरफुल भइसकेका थिए। त्यस्तो पावरफुल देश अधिराज्यभरि कति ठाउँमा छन्, त्यसलाई प्रोटेक्सन गर्नलाई त्यसको पोलिटिकल नेक्सस के छ, तपाईँको लोकल नेक्सस के छ, त्यसमा पैसा कति छ र अरू जनता
केही त राजनीतिक ल्याडर पनि चढिसके।
होइन, त्यो त माथि पुगे, त्यो त त्यो सुपरम्यान भए होइन। तर मास अहिले नेपालीलाई इकोनोमिक सेक्टरमा हेर्नुहोस्, अब इकोनोमिक सेक्टरमा अहिले हिजोसम्म कहाँ थिए, अहिले कहाँ 4 करोडको गाडी चढ्दैछन् भने चामल किन्न नसक्ने मान्छे त मासमा छ नि। त्यसको साइकोलोजी नबुझेसम्म त्यसलाई तपाईँलाई एड्रेस नगर्छ। देश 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 भने त त्यो हामी माथि माथि यो प्रचार प्रसारलाई मात्रै कुरा हो, सिद्धान्त त मान्छेले पकाएर खाँदैन त। तर व्यवहार हेर्नुभयो भने त्यो किन विदेश जानु पऱ्यो, भाग्नु परेको छैन? परिवारलाई पढाउन र पैसा पठाउनलाई किन भाग्नु पऱ्यो? मान्छे आफ्नो परिवार स्वास्नी छोरछोरी छाडेर बाहिर जाँदैन नि। किन त्यसरी 20-25 वर्षको भएको छैनन्, मरिरहेका छन्, मरेको मान्छे आइरहेको छ, बाकसमा आएको छ, देखिरहेको छ, किन भन्दा बाटो छैन। त्यो मान्छेको भोलि अप्सन के? नम्बर 1। दोस्रो तपाईँले के भने अनि जो स्मार्ट छन् कि पोलिटिक्समा पस्यो होलान्, अलिकति भाग्यमानीहरू हामी जस्तो पुलिस सुलिस भए, आर्मी भए, कर्मचारी भए, कर्मचारी पनि तपाईँको कहाँ जान खोज्छौ भने कि भन्सार जान्छु भन्छन्। मैले हिजो मात्रै पढेँ, आजै समाचार आएको थियो के अरे, चाइनिज सुन बोक्नेले चाहिँ भन्सारको हाकिमलाई अधिकारी भन्नेले बोकेको बोके गरेर अहिले त्यो चाहिँ फेरि जागिर अहिलेसम्म गएको छैन। भनेपछि आज मात्रै बिहानको पत्रिका थाहा न्युजमा मैले सुनेको थिएँ। अब यसरी चोरहरूलाई र उसको नेक्सस छ। अब कतिपय मान्छे कति काण्डहरू स्क्याम भए, एउटा सरकार आएपछि त्यो स्क्यामकोलाई लाउँछ, अर्को सरकार आयो यो चाहिँलाई भन्छ। अब मुखैले भनौँ न, ह्युमन ट्राफिकिङको चाहिँ अहिले के भयो त? मान्छेहरू त्यो जमिन खाने पैसा नतिर्ने भन्नेको के भयो, गिरिबन्धुको के भयो, उसको के भयो, त्यो क्वेसन गर्ने नै अब जनताले के गर्ने, अब क्वेसन गर्ने ठाउँ छैन, विदेश जाउँ
ह्युमन ट्राफिकिङमा त राज्य नै लाग्यो नि।
लाग्यो धेरै। अनि यस्तो यस्तो कुरालाई तपाईँले सानो देख्ने, अब जेल चाहिँ जङ्गी ड्रग्स खाने, सडकको ड्रग्स खाने र त्यो गुन्डागर्दीलाई टनाटन भरिने भएपछि यो देश चाहिँ ल्याटिन अमेरिकनको हामी के लोकतन्त्र भएर अमेरिका हेर्दा इन्डिया हेर्दा हेर्दा हामी ल्याटिन अमेरिकाको अब भेनेजुएला र अहिले तपाईँको कोलम्बिया पुगेका छौँ। हाम्रो कल्चरलाई अहिले हेर्नुभयो भने क्रिमिनल क्राइम कल्चर, कार्टेलको कल्चर हेऱ्यो भने, सिन्डिकेटको कल्चर हेऱ्यो भने त हामी चाहिँ ठ्याक्कै अहिले मेक्सिकोमा तपाईँको अस्ति समात्यो त तिनीहरूले राज्य चलाइराखेका छन् त, त्यहाँको ड्रग कार्टेलहरूले राज्य चलाउँछन्।
यहाँ पनि त्यस्तै कार्टेलहरूले राज्य चलाउँछन्।
म पुलिसमा मै तर्सिनु पऱ्यो भने त्यस्तैले चलायो होला। हामी जस्तो मान्छेले हेर्दाखेरि सुरक्षित छैन भन्नु भने मान्छे बिचरा सिपाही हाल्दा त डे टु डे ड्युटी गर्नलाई उसलाई थाहा पनि हुँदैन। अहिले जुन जबमा हुनुहुन्छ उहाँहरूलाई ड्युटी गरेरै साध्य छैन, जागिर बजाउनै गाह्रो छ। र हाम्रो पालामा भाग्य बलियो थियो, हामी इन्सपेक्टर हुँदाखेरि जिल्लाको हाकिम हुन्थ्यौँ, म डिएसपी हुँदाखेरि इमिग्रेसनको चिफ भए, केरकारको हाकिम डिएसपी हुन्थ्यो, डर पनि हुन्थेन। त्यो बेला हामीलाई किन डर भएन, अहिले किन डर, हाकिमहरू किन डराउँछन्? अब डिआइजीलाई 24 घन्टा एक वर्ष जागिर खाने भने 3 महिनामा सरुवा हुन्छ। अहिले भर्खरै कुरा भयो, हिजो मात्रै हेरियो होइन। अब दिनदिनै त्यो पढिराखेका छौँ हामीले त्यो
जे शङ्का अभिव्यक्त गरिएको छ नि पत्र पत्रिकामा, छापामा, समाचारमा कि कुनै पनि एउटा कम्पिटेन्ट इन्भेस्टिगेसन अफिसरलाई
अनुसन्धानकर्ताहरू। हजुर हजुर,
अमुक व्यक्तिहरूको इन्ट्रेस्ट इस्टाब्लिस गर्नका लागि त्यो ठाउँमा कन्टिन्यू गर्न नदिएको कारणले सरुवा भएको भन्ने जुन हियरसे छ नि, त्यसमा सत्यता छ? त्यसो भए
त्यो त तपाईँहरूले यसो हेर्दाखेरि रमाइलो हुन्छ होइन, हाम्रोले भोगिरहेका छन् day to day, minute to minute पुलिसहरू त्यो प्रेसरमा छ। अहिले युक्रेनमा मान्छे मऱ्यो, अब तपाईँको गाजामा त्यत्र मान्छे एकचोटि बम हान्दा 80जना मऱ्यो, हामीले मरेका छैनौँ, समाचार त पढिरहेका छौँ, फिल हुँदैन, त्यो तपाईँलाई टच हुँदैन। तर त्यही मान्छे मर्नेको छेउको मान्छेले त टच हुन्छ नि। हामीले फौजमा जाइरहेको छैन, हाम्रो पुलिसको एउटा प्राइड, पुरानो पुलिसमा एट्याच भएको हुनाले हामीले सोच्दाखेरि अहिलेका बिचरा यो एसपी एसएसपी डिआइजीहरू कस्तो निरीह बनाए यिनीहरूले, कस्तो काम गर्न दिएनन्,
निरीह छन्,
टोटल निरीह छ, जसले गर्छु भन्छ त्यसले गर्न दिँदैन। त्यो अहिले अनुसन्धानकर्ताहरू म हेर्छु यति कम्पिटेन्ट छन्। यो नेपालीहरूलाई तपाईँको युएनमा जाँदाखेरि इन्स्ट्रक्टर बनाउँछ, त्यहाँ गएर सिकाउँछ उहाँको त्यो युएनको फोर्सहरूलाई पुलिसको ट्रेनिङमा हाम्रो धेरै अफसरहरूलाई चिनेको छु। हाम्रो अहिले हुनुहुन्छ कि हाम्रो अमोद गुरुङहरू हुनुहुन्छ, पहिला लाइबेरिया हुँदाखेरि हाम्रो त्यो कार्कीजी हिसाबबाट रिटायर उहाँ हुनुहुन्थ्यो, त्यस्तो त्यस्तो छन् हाम्रो। तर यहाँ यिनीहरूले सिन्का बाँध्न सक्दैन, त्यो कता कुनामा अड्केर बसिरहेको हुन्छ, कसले चलाइरहेछ भन्दाखेरि हामीले आफैले पनि अचम्म हुन्छ। त्यसरी चाहिँ अब गृहमन्त्रीको कुरा सुन्नुभयो भने अब किन गृहमन्त्री हुन्छन्, रहर किन भने मलाई थाहै छैन किन गृहमन्त्री हुने होला। पुलिसको पनि इन्ट्रेस्ट नहुने मान्छे किन गृहमन्त्री हुने? र कतिपय गृहमन्त्री तपाईँको जति भए स्क्यान्डलमा परे, कतिपय जेलमा गए, त्यही पुलिसले तपाईँलाई आइजी बा भोलिपल्ट अहिले पनि भइसक्यो क्यारे, पुलिसलाई सौहार्द देखाएर बोलाएर सलामी दिएर हजुर यस्तो छ भनेर परिचय गर्छन्। अहिले गरिसक्नु भयो क्यारे अहिले गृहमन्त्रीज्यूले होइन, पहिला पनि गर्नु प्रचलन छ होइन, हतार हतार गरेर हामी देखाउँछौँ, त्यो निर्देशन दिन्छन् अनि आएपछि गज्याङ बज्याङ गर्न थाल्छन् हेर्नुहोस् है।
त्यो त प्रचलनै छ क्या अरे, अनि निर्देशन दिन थालिहाल्छन्।
अनि पछि यसो हेर्दै गयो फेरि अब त्यही पुलिसले थुन्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस् त, अब त्यो अहिलेसम्म हाम्रो पोलिटिकल उसले त्यो लेसनै सिकेन। मैले गृहमन्त्री बनाउँदाखेरि प्रधानमन्त्रीले कम्पिटेन्ट पुलिस प्रोफेसनल, मैले भने तपाईँको कुनै बेला सर रोबर्ट पिल भन्ने सचिव थिए, पछि गृहमन्त्री भएपछि तिनले बनाएको पुलिस अहिलेसम्म पुलिस चलिरहेको छ, मेट्रोपोलिटन पुलिस 1829को कुरा, सेन्चुरी नाग्यो। अब हामी आजको भोलि कस्तो गृहमन्त्री चाहिन्छ नेपाललाई भरेर गर्न सक्दैनौँ, त्यसको थ्रुको पुलिसहरू सबै पर्फेक्ट हुनुपर्छ भनेर हामी सोच्छौँ फेरि।
तर एउटा कुरा नि, एउटा प्रोफेसनल इन्स्टिट्युसन भइसकेपछि सरकारकै अङ्ग भए पनि नेपाल प्रहरीमा it's a chain of command hierarchy भएको चाहिँ नि इन्स्टिट्युसन हो। अहिले प्रहरीको मात्रै कुरा गरौँ, त्यस्तै गरिकन त्यही चिज रेप्लिकेट सशस्त्र प्रहरीमा पनि होला र अर्को अब राष्ट्रिय सुरक्षाको टप नच लेभलमा हुने सेनाको पनि त्यही चेन अफ कमान्डमै चल्ने हो। तर डिस्क्रिपेन्सी किन छ? सेना अझै पनि सेना प्रमुखकै कमान्डमा सरुवा, बढुवा आदि उहाँकै कमान्डमा छ जस्तो बाय एन्ड लार्ज देखिन्छ। छ छैन थाहा छैन। सशस्त्रमा पनि त्यो छैन भन्छन्। तपाईँले सशस्त्र प्रहरीमा पनि सर्भ गर्नुभयो र नेपाल प्रहरी पनि मा पनि तपाईँले सर्भ गर्नुभयो। नेपाल प्रहरीमा त अब तपाईँ नै भनिरहनु भएको छ कि गृहमन्त्री पछि मानिस त्राइमाम भइहाल्नुपर्छ, मलाई कहाँ लगेर खादिने हो, कहाँ लगेर छोडिदिने हो, कहाँ लगेर काम नगर्ने ठाउँमा मलाई पुर्याइदिने हो, अथवा मलाई के विशेष काम गर्नका लागि एउटा ठाउँमा पठाएर त्यो काम फत्ते भएपछि फेरि कहाँ फालिदिने हो। इन्स्टेन्सेसहरू धेरै छन्। तर जहाँनिर चाहिँ नि सबै सिक्युरिटी फोर्सेसको प्रेजेन्स छ, फर इक्जाम्पल अघि हामीले एयरपोर्टको कुरा गऱ्यौँ, त्यहाँ डुप्लिकेसन अफ सर्भिसेस धेरै देखिन्छ। सशस्त्र पनि त्यहीँ छ, नेपाल प्रहरी पनि त्यहीँ छ, राजस्व अनुसन्धान पनि त्यही छ, कस्टम्स पनि त्यही छ, तर कसैले कसैलाई टेरे जस्तो देखिँदैन।
सबै त्यसको त धेरैचोटि वर्कआउट भयो। म चाहिँ जर्मनमा ट्रेनिङमा गर्दाखेरि म फ्रेङ्कफर्ट एयरपोर्टमा 2 हप्ता एट्याचमेन्टमा थिएँ। त्यहाँ त्यसै गरी सबैको आउँछ, तर अम्ब्रेला भए पनि त्यो एउटा टिममा काम गर्छ 24 घन्टामा 8 8 8 हुन्छ।
Somebody lead.
अब कटवाल जर साहब चिफ साहब चाहिँ मेजर जनरल हुँदा मैले दुईवटा तिनवटा म एआइजे थिएँ, हाम्रो वर्कआउट गरेका थियौँ कसरी यसलाई बनाउनु भयो। एयरपोर्टमा कोही पनि चाहँदैन। यहाँ कुनै पनि कुरा सिनर्जी होस्, कुनै पनि कुरा राम्रो होस्, कुनै पनि इन्टर डिपार्टमेन्टल कोअपरेसन कोअर्डिनेसन भन्छौँ हामी। अब बेलायतमा जिआइसी भन्छ, जोइन्ट कमान्ड भन्छ, त्यो सबैको सुरक्षा निकायको एउटा कमान्ड हुन्छ। अब हाम्रो यहाँ त्यो कुरा चाहिँ झन् सँगैसँगै नहोस् भन्ने कुरा हुन्छ। र पुलिसको तपाईँको कुराहरू स्पेसली म पुलिसमा चाहिँ धेरै बसेँ, म still I feel as a policeman. मिलिट्रीको चाहिँ त्यो एप्लिकेसन जनतासँग टच कम भएर जनतासँग सरोकार कम हुन्छ। त्यसले मिलिट्री के गरिरहेको छ, जनताले पनि ऊ दिँदैन, ऊ पनि सेफ भएर बस्न सक्छ। प्यारामिलिट्री चाहिने बेला मात्रै प्रयोग भने थियो, तर यहाँ चाहिँ अहिले हामी त्यो प्यारामिलिट्रीको रूपमा बस्नु खोजेका थियौँ, तर अहिले पनि पुलिस सरह बनाएर सरकारले नै त्यसलाई चाहिँ डिभ्यालुएट गरे हुनाले भोलि फेरि समस्या पऱ्यो भने सशस्त्र प्रहरीलाई पनि एउटा लिटमस टेस्ट हुन्छ। अरू पालामा जस्तो अहिले सशस्त्र प्रहरीलाई त्यो एउटा सेपरेट प्यारामिलिट्रीको रूपमा चाहिँ हेर्न सरकारले छाडे जस्तो लाग्छ मलाई। अब नेपाल पुलिस चाहिँ के छ भने तपाईँको they have no escape, एक्सक्युजै छैन, किनभने त्यो जनतासँग चाहिँ तपाईँको डे टु डे दुःख सुखमा चाहिँ त्यसले इन्भल्भ हुन्छ।
ल इन्फोर्समेन्टको प्राइमरी फोर्स भनेको नेपाल प्रहरी।
त्यही भएर तपाईँलाई भिजिबल गभर्मेन्ट भन्छ त्यसलाई विदेशमा, साझा एक शब्दमा त्यो देखिने सरकारै त्यही हो। प्रधानमन्त्रीले हतकडी लाउँदैन, प्रधानमन्त्रीको लागि, गृहमन्त्रीको लागि, देशको लागि हतकडी लाउने पुलिस मात्रै हो। अहिले तपाईँको बालेन शाहको पनि हतकडी लाउनु पाउँदैन, उसले पनि मान्छे थुन्न पाउँदैन, उसले पनि लाठीचार्ज गर्न पाउँदैन।
ए अहिले यो जुन नगर प्रहरी जुन छ,
नगर प्रहरी ठाउँ ठाउँमा छ, काठमाडौँ पाटन छ, रिसोर्सेस छ, झिलिमिली लुगा लाउँछन्, झिटिक्क परेर हिँडेका छन्, त्यो छ, अब डोजर पनि लगाएका छन्, तर उसको त्यो पेरिफेरल लिमिटेड हुन्छ। तर यो पुलिस भन्ने जात चाहिँ कस्तो छ भने तपाईँको मर्दा पनि त्यही चाहिन्छ, पोस्टमार्टम गर्दा त्यही चाहिन्छ, पुलिस रिपोर्ट भएन भने हुँदैन, लाइसेन्स दिने त्यही चाहिन्छ, हरेक कुरामा चाहिँ पुलिस चाहिने भएर पुलिस चाहिँ तपाईँको इन्डिस्पेन्सेबल ब्लड जस्तो के रगत जस्तो हुन्छ। त्यसले गर्दा पुलिसलाई चाहिँ के भने तपाईँ न त्याग्न सक्नुहुन्छ, न त्यसलाई राम्रोसँग सक्नुहुन्छ, समात्न सक्नुहुन्छ। त्यसले गर्दा अब यो पुलिस कस्तो जस्तो बनाउनु भयो, पुलिस स्टेट भन्छौँ नि हामी। पुलिस स्टेट किन भन्छौँ भन्दाखेरि पुलिसलाई नेताहरूले, म फेरि तपाईँ जर्मनको कुरा गर्छु, हिटलरको पालामा जुन बेलामा पुलिसहरूले यहुदीलाई मार्दा पुलिसले मारेको थियो, जर्मन स्टेट पुलिसै भन्छ, गेस्टापो भन्छ नि, त्यो घ्याइमनिस भने रहस्यमय सेक्रेट, स्टा भने चाहिँ स्टेट, पिउ होइन पुलिस हो कि यो। त्यसपछि हिमलरदेखि सबैलाई जति पुलिस सबैलाई मारे, मृत्युदण्ड दियो त्यहाँ, अरू कसैले पनि उ भएन, तिनीहरूलाई चाहिँ धेरैलाई चाहिँ तपाईँको डेथ पेनल्टी दिएको छ। त्यसरी 52 साल 46मा लडाइँ सिद्धिएपछि 52सम्म जर्मनमा पुलिसको संस्थापना भएन। त्यसो हाम्रो 7 सालबाट 12 साल भयो नि, त्यो नो पुलिस, त्यो जितेको उसको बेलायती अमेरिकनहरूको उनीहरूले पुलिसिङ गर्थ्यो। त्यसले गर्दा पुलिस भनेको कुरा कस्तो छ भने तपाईँको यसलाई तपाईँ राज्य राम्रो सञ्चालन चाहनुहुन्छ, यसलाई राम्रो बनाउनुपर्छ, होइन भने नराम्रो तपाईँको भद्रगोल गर्ने यस्तै बनाउनुपर्छ। अब पाब्लो एस्कोबार र उसको तपाईँको क्रिमिनल ठाउँमा अब लोकल पुलिस बनाएपछि के हुन्छ भने भोलि लोकल नेता अपराधी भयो भने लोकल पुलिस झन् ठुलो अपराधी हुन्छ र झन् अनि स्टेट टेरर त्यहाँबाट सुरु हुन्छ। कल्पना गर्नुहोस्, अब हाम्रो दीपक मनागेजीलाई पुलिसले 6 चोटि 7 चोटि थुन्यो अरे होइन, अहिले उहाँ 6 चोटि मन्त्री भइसक्नुभयो, भोलि उहाँको गृहमन्त्री हुनुभयो, भाग्यले प्रधानमन्त्री हुनुभयो भने उहाँको पुलिसिङ कस्तो होला? अब हाम्रो चाहिँ सबै कुराको हाम्रो क्यारेक्टर चेक गर्छौँ। अब आर्मीको त पुलिसको त के नि डेट मिलेन भने जागिर जान्छ। बायोडाटा सायोडाटा कुनै मन्त्रीको भोलिको यसको क्रिमिनल रेकर्ड के छ हामीसँग, कति क्वालिफिकेसन छ पनि होइन, त्यो सिस्टमै छैन, त्यो सोध्नै पाइँदैन।
प्रहरी कहाँ त हुन्थ्यो होला नि,
तपाईँले शासन गर्ने मन्त्री प्रधानमन्त्रीको क्वालिफिकेसनको सोध्ने जनतासँग अवकाश छ, अधिकार छ कि छैन?
छैन।
छैन। त्यसले गर्दा त्यो त म कसरी आउनुभयो थाहा छैन। त्यसले गर्दाखेरि यो धेरै नै सेक्युरिटी भन्दाखेरि सेक्युरिटी सबभन्दा ठुलो कुरो साइकोलोजी हो। सानो बच्चा घरमा बसिरहेको छ, मेरो बाउ त्यहाँ उतापट्टि कोठा छ भनेपछि मजाले सुत्छ। बाउ र आमा बाहिर छन् भने बच्चा चाहिँ त्यसै तर्सेर बस्छ, मेरो बाउ कहिले आउँछ भनेर डराउँछ। त्यो सिचुएसन सबै त्यही नै छ। हेर्नुहोस्, यी जनता सबै यस्तै छन्। जनताले म सिक्योर छु कि छैन भनेर के केले फिल गर्छ? पहिला भरे दाल भात तरकारी खानु पाइन्छ कि पाइँदैन त्यहाँबाट फिल गर्छ। सेटिस्फ्याक्सनलाई मैले एउटा जागिर पाएको छु भन्ने खालको एउटा सोचाइ हुनुभयो, इम्प्लोइमेन्टकोले सोध्छ। मेरो चाहिँ भोलि बस्ने खाने ठाउँ के छ भन्ने खालको सोच्छ। त्यो कुनै पनि कुरालाई सोच्नलाई कसैसँग पनि अहिले फुर्सद छैन, न सरकारसँग फुर्सद छ, न कर्मचारीसँग फुर्सद छ, न कसैसँग फुर्सद छ। त्यो के छ भन्दा अब सरकार कसको आउने हो, कसले सरकार चलाउने, मन्त्री को हुन्छ, अनि भोलि
तर यस्तै भद्रगोलमा पनि यदि कुनै इन्स्टिट्युसन, फर इक्जाम्पल अहिले हामी नेपाल प्रहरीको कुरा गरिरहेका छौँ, कुनै अमुक मान्छे कुनै समयमा संस्थाको प्रमुख भएर आउँछ, उसको पर्सनल कन्भिक्सन यदि छ, उसले पाएको कानुनको दायरामा बसेर उसले इन्स्टिट्युसनलाई म अर्कै तरिकाले चाहिँ अगाडि बढाउँछु भन्ने सोच राख्यो भने त्यो व्यक्तिलाई त्यो स्वतन्त्रता हुन्छ कि हुँदैन?
त्यो उसले रिस्क लियो भने हुन्छ। मैले भने तपाईँले कुनै पनि संस्थाको तिनवटा कम्पोनेन्ट हुन्छ, एउटा इन्डिभिजुअल एज अ लिडर। अब त के छ नि, मैले भने बराल सरको पाला, रुमफादर साहबको, हाम्रो पिएस लामाको पालादेखिको पुलिसिङ थाहा छ मलाई। प्रत्येक पुलिसको इन्चार्ज आइजी भन्दा कसरी पुलिस चलायो त मलाई थाहा छ नि, होइन? हेमसाहब आइजी भन्दा कस्तो थियो पुलिस, रत्न शमशेर हुँदा कस्तो थियो, मोतीलाल बोहरा आएपछि कस्तो भयो, अथवा यो प्रदीप शमशेर कस्तो थियो, कृष्णमोहन साहब हाम्रो आइजी हुँदा कस्तो थियो, सबेर थापा कस्तो थियो, त हामी त्यो 30-30 वर्षपछि हामीलाई भित्र सबै थाहा छ त हामीलाई। अब तपाईँले चाहिँ के भने अब कस्तो खालकोलाई आइजी बनाउनुहुन्छ त्यसले चाहिँ सिपाहीसम्म असर गर्छ। 46 सालको पछि भने त अब ध्रुव साब्रो खरेल सरको पालादेखि लिएर कस्तो खालकोलाई आइजी बनाउने भन्ने कुरा टोटल पोलिटिसियनले PNP politics and police together भनेपछि त्यो देश भद्रगोल हुन्छ। अब पोलिटिसियनले पुलिस छान्दाखेरि तपाईँको एल केपोन भन्ने तपाईँलाई थाहा छ नि, माफिया होइन इटली, त्यो बेलामा आइजी र मेयर न्युयोर्कमा उनीहरूले छान्थ्यो।
ओके,
एल केपोनले our man over there भन्थ्यो। अमेरिकाको पुलिसले तिनवटा स्टेजको पुलिस भन्छ। त्यो पहिला पोलिटिकल पुलिस त्यस्तो थियो, अब हामी त्यो पुलिस स्टेजमा छौँ अहिले। Our man over there must be हुनुपर्छ।
सो यसलाई ड्याम गर्ने बेला त भइसकेछ नि त,
ड्याम चाहिँ दुई तरिकाले ड्याम हुन्छ, एउटा कोल्याप्स भएर ड्याम हुन्छ है, एउटा
होइन? Let's not wish doom for the country.
है त्यो छ। तर समस्या अहिले के देखाएको छु भने मैले धेरै पुलिस साहेबहरूलाई भनेको छु, म चाहिँ अब यो अमेरिकामा पनि बसेँ हेरेँ, तपाईँको न्युयोर्कमा हेर्नुभयो भने न्युयोर्कमा एउटै एरियामा त्यो पुलिस छुट्टै छुट्टै छैन, एकै ठाउँमा तिनवटा पुलिसको अधिकार हुन्छ। जस्तो कि तपाईँ न्युयोर्कमा न्युयोर्क सिटी पुलिस छ, जुलियानी भन्ने सबै हामीले थाहा पाएको एकदम फेमस चाहिँ पछि he was a mayor, उसले पुलिसलाई हायर एन्ड फायर गर्छ, उसैले भर्ना गर्छ।
त्यो चाहिँ मेयरको अन्तर्गतमा हुन्छ। एनवाइपिडी चाहिँ उसैको अन्तर्गत हो।
NYPD New York police department, LYPD Los Angeles police department, यो पुलिस डिपार्टमेन्टवाला छ। डिपार्टमेन्ट भन्ने जुन ठाउँ छ त्यो चाहिँ मेयरले उसलाई नियुक्ति गर्छ। जस्तै अहिले बालेन शाहले नियुक्ति गर्नुभएको छ, उता चिरेबाबुले नियुक्ति गर्नुभयो, नेपालमा त्यो सिस्टम सुरु भयो होइन, काठमाडौँ पिडी भयो, मेयर हाम्रो बालेन शाह छ।
त्यसपछि आउँछ ए त्यो चाहिँ नि काठमाडौँ पिडी हो त्यो। त्यसपछि
मैले अस्ति गएँ तपाईँको जनकपुरमा पनि थियो, प्रत्येक सिकिसके मेयरले सिकिसके।
अहिले ठाउँ ठाउँमा बनिसकेको छ। अनि उहाँहरूले लाउने फुली नेपाल पुलिस सरहकै फ्री हो?
त्यो त होइन, त्यो त they are free, उनीहरूले आफ्नो युनिफर्म बनाउने फ्री हो। तर म पहिले थापा साहब हुँदाखेरि मैले के भनेको थिएँ भने त्यो त्यसो नगरौँ, एउटै खालको सेपरेट बनाऊ, तर यो मात्रै फरक भए जस्तो कुन चाहिँ काठमाडौँको पाटन भक्तपुरको अब युनिफर्मिटी हुन्छ भनेको थिएँ। त्यो कुरा गर्न ढिलो भयो। अब आफ्नो तरिकाले अब त झिलिक्क मिलिक्क खालको छ नि
अनि उनीहरूको जुरिस्डिक्सन के के हुन्छ?
यो।
उनीहरूले के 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 गर्न पाउँछन्?
अब नेपाल पुलिसले आफ्नो सेफ्टीको लागि तिनीहरूसँग पहिलाबाट मैले धेरै यहाँ मेट्रोपोलिटन जब खडा भयो, नवराज ढकालजी हुनुहुन्थ्यो यही हिसाब मैले भनेको थिएँ त्यो बेलामा मेयरलाई, र तपाईँले एउटा कुरा याद गर्नुहोस्, प्रत्येक गाडीको छेउमा नगर प्रहरीले नगर प्रहरी बल मेट्रोपोलिटन पुलिस फोर्स भनेर राखेको छ। हाम्रो कुनै आइजी साहब हुँदाखेरि मैले उहाँलाई फोटो खिचेर देखाएँ, यो हुँदैन हेर्नुहोस्, यो ट्याक्सबाट लिने मान्छेले फोर्स राख्नु पाउँदैन, मेट्रोपोलिटन सर्भिस मात्रै हो, स्टेट फोर्स। फोर्स भनेपछि तपाईँले थुन्न सक्नु पऱ्यो, हत्केडी लाउन सक्नु पऱ्यो, तपाईँ जेलमा राख्ने,
फोर्स बुलडोजरै लिएर जान सक्ने भनेपछि त भयङ्कर फोर्स भयो नि।
त्यो प्रपर्टीलाई फोर्स भयो, तर फिजिकल र प्रपर्टीको चाहिँ ड्यामेज चाहिँ it's different. मैले तपाईँलाई कुट्न पाइँदैन।
तर अहिले सिटिजनसँग आर्ग्युमेन्टमा चाहिँ नि त्यो पुलिस बल लागिरहेको देखिन्छ।
या जर्मनमा सबैभन्दा ठुलो, बेलायत जर्मन सबै ठाउँमा सबैभन्दा ठुलो पावर भनेको के हो भने तपाईँको फिजिकल हार्म भन्छ। टर्चर गर्दा कुट्न पाइँदैन नि त त्यहाँ, विद्यार्थीहरू कुट्न पाउँदैन स्कुलमा पनि। शरीर भनेको सबैभन्दा ठुलो सेक्रेड पवित्र कुरा हो। घर भत्काउने यो भत्काउने प्रपर्टी is nothing. त्यसरी उनीहरूको के हुन्छ भने मान्छे मरेको चाहिँ त्यो अपराधी पत्ता लगाउनलाई त्यसलाई मगमा राखेर अनेक सब प्रिजर्भ गर्छ।
नगर प्रहरी बल होइन त, उनीहरूको एरियामा कुनै क्राइम भयो भनेदेखि उनीहरूले इन्फर्म गर्नुपर्ने चाहिँ नेपाल पुलिसलाई नै हो।
डिफ्रेन्ट डिटेक्टिभ र अनुसन्धान त नेपाल पुलिसको प्रेरोगेटिभ हो, सशस्त्र प्रहरीले पनि अनुसन्धान गर्न पाउँदैन।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन यो दुईवटा फोर्सका बिचमा?
एकदमै हुन्छ, एकदमै हुन्छ। किन एकदमै हुन्छ भन्दाखेरि तपाईँको त्यो एउटा एसिमेट्रिक पनि भयो र तपाईँको के भन्छ यो चेन अफ कमान्ड पनि भयो। मैले त धेरै हेरिराखेको छु, कुनै पनि ठाउँमा तपाईँको काठमाडौँ पाटनमा ठुलो प्रोग्राम भयो र मेयर साहब गयो भने त्यहाँको तपाईँको मोरल हेर्नुभयो भने यो अहिले मेट्रोपोलिटनको पुलिसहरूको फुर्ती फार्ती र पहिला पुलिसको फुर्ती हुन्थ्यो नि, त्यो बिचरा फुर्ती फार्ती नै छैन, बिचरा उनीहरू त त्यो हाइरार्की धेरै छ होइन। त्यसले गर्दाखेरि भोलि के हुन्छ भन्दाखेरि सबै मान्छे त्यता छाडेर यता आउन खोज्छन्। अहिले एट्र्याक्सन्सभन्दा धेरै तपाईँको नगर प्रहरीको पुलिस एट्र्याक्सन उताको पुलिसभन्दा चाहिरहेलाई भन्नुहोस् त। त्यसले गर्दाखेरि भोलि सबै मान्छे यतातिर आएर अनि यसको चाहिँ फुर्ती फार्ती बजेट पनि छ, यिनीहरूको फेसिलिटी पनि सबै छ नि त। सरकारले पनि त्यो फेडरल पुलिसलाई अथवा हाम्रो पुलिसहरूलाई पनि त्यो दिनु पऱ्यो, यसको कम्प्याटेबल त हुनु पऱ्यो नि।
अहिले कम्प्याटेबल छैन,
अब पुलिसको के छ भने तपाईँको पुलिस भने 24 घन्टा ड्युटीमा रहनेछ भन्ने खालको त्यो नै तपाईँको ह्युमन राइट्समा पहिल्यै भायोलेसन छ। तपाईँको अहिले पुलिस पढ्नुभयो भने मैले त धेरै अगाडि भनेको थिएँ, अमेरिकनहरूले छोरीले 8-8 घन्टाको पुलिस गर्न सक्छ, अमेरिकन पुलिसले आफ्नो छोरालाई स्कुल पुर्याएर आफू ड्युटीमा जान सक्छ। अब यहाँ त के छ भने तपाईँको घरमा जानलाई पनि 30को बिदा लिनु पनि त सरकारसँग पर्मिसन लिनुपर्छ र हाकिमले खुसी पार्नुपर्छ। उनीहरू त क्यालेन्डरमा प्रेरोगेटिभ हुन्छ, मेरो यतिमा बिदा भनेपछि होइन, त्यस्तो त्यस्तो छ। त्यसले गर्दाखेरि अब हाम्रो नेपाल पुलिसको अहिलेको अवस्था अथवा नेपालको सुरक्षा निकायको अवस्था अलिकति स्ट्यान्डर्ड लेभलमा छैन, सस्टेनेबल अवस्थामा छैन कि त कुनै पनि मान्छेलाई भने छैन, त्यो
निराशाजनक छ। इकोनोमिकली त सस्टेनेबल छैन माने, तर ह्युमनली पनि
सङ्ख्यामा पनि छ। म अमेरिकनहरूको त्यो यता हेर्दाखेरि के छ भने तपाईँको तेरो पुलिसको युनिट कति छ भनेर त्यो क्वेसन सोध्छ क्या तपाईँको पुलिसको त्यो इन्टरनेटहरूमा जाँदाखेरि यो organisation where you belong, यो ऱ्याङ्क के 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 भन्छ, अनि इन्सपेक्टर जनरल अफ पुलिस भन्दा त यत्रो ठुलो साउन्ड हुन्छ होइन। अनि तेरो सङ्गठनको स्ट्रेन्थ कति छ भन्दाखेरि हामी 70,000 भन्छौँ, अनि मान्छे मुर्छा पर्छ। 70,000 फोर्स भएको पुलिस हुँदैन, म्याक्सिमम् 2,000 3,000 हुन्छ अमेरिकन पुलिसहरू छ नि त तपाईँको, त्यो फेडरल पुलिस बाहेक स्ट्रक्चरल पुलिस बाहेक त्यसको त्यो लोकल पुलिसहरूको सङ्ख्या नै थोरै हुन्छ। अब हामी पनि पुलिसको अहिले जुन स्ट्रक्चर बनाएको छौँ तपाईँको 76,000को चिफ आइजिपी साहब भएर बनेपछि त्यो स्ट्रक्चरै मिलिट्री स्ट्रक्चर भयो क्या तपाईँको। अब त्यसलाई भत्काएर अस्तिकोमा चाहिँ तिनवटा सरकार भनेर गरेपछि तपाईँको अब
पर्सनली चाहिँ तपाईँ यो तीन तहको प्रहरीको पक्षमा कि होइन, प्रहरी चाहिँ सेन्ट्रलाइज नै हुनुपर्छ भन्ने पक्षमा?
यो प्रहरी चाहिँ के भने तपाईँको FBI, federal police very strong हुनुपर्छ। फेडरल पुलिसले तपाईँको लोकल पुलिसलाई पनि कारवाही गरेर थुन्छ। तर अहिले के भयो भने लोकल पुलिस बलियो देखिन थाल्यो, रिसोर्सफुल देखिन थाल्यो, प्रोफेसनल देखिन थाल्यो।
तर लोकल पुलिस भने त अहिले नगरपालिकासँग मात्रै छ होइन?
नगरपालिका बोलेपछि सबैले निकाल्छ, ननिकाल भनेर रोक्नै सक्नुहुन्न तपाईँले। भएपछि अब त्यसो भए चाहिँ भोलि के हुन्छ भने लोकल, मैले अर्गनाइज क्राइम यो कोलम्बिया सोलम्बिया भयो कि त्यो लोकल पुलिसलाई माफियाले किनेर त्यो अराजक भयो कि देश। लोकल पुलिसको ग्यारेन्टी हुँदैन नि त भएको।
तर अहिले नेपाल जस्तो चाहिँ नि केन्द्रीकृत प्रहरी भएको ठाउँमा त it might sound रङ, अहिले जो जुन जुन माफियाहरू सक्रिय छन् नेपालमा उनीहरूले त सेन्ट्रल पुलिसले नै किन्नुपर्ने हो नि त होइन?
तर यहाँले के बुझ्नु पऱ्यो, अब केन्द्रीकृत पुलिस भन्ने शब्दै रङ भयो। किनभने तपाईँको त्यो संविधानको अनुसूची 5 ले के भनेको छ भने नेपालमा 3 तहको प्रहरी हुनेछ भन्छ। भनेपछि सेन्ट्रल पुलिसको एउटा पेरिफेरल र प्रोभिन्सियल पुलिसको काम कार्यवाही, लोकल पुलिसको काम कार्यवाही होमवर्कै भएन त अहिले। त्यो नगरेपछि तपाईँको भोलि कन्फ्लिक्ट त त्यसै स्वतः हुन्छ नि। अमेरिका पनि यो स्टेटमा गरेको अपराध अर्को स्टेटमा लुकेर जान्छ। अब तपाईँले यो स्टेटले गरेको अपराधीलाई मैले लिएँ भन्दा अर्को स्टेटको इन्ट्रेस्ट उसले दिएर पठाएन भने तपाईँको के हुन्छ होइन? अब त्यसले गर्दाखेरि तपाईँको के छ भने यो जुरिडिक्सनै तपाईँको केही पनि वर्कआउटै गरेको छैन कि जस्तो लाग्छ मलाई। तर मैले पुलिसलाई धेरै सोद्धाखेरि तपाईँको भयो त फेडरलिजम भइसक्यो सर भन्छ,
ए भइसक्यो भन्छन्।
भइसक्यो भन्छन्। अनि मैले अस्ति त्यो वर्कआउट गर्नेलाई अहिले त तपाईँको कानुन आउनु पऱ्यो नि, त्यो भनेको त्यो प्रोसेसमा चलिरहेछ चलिरहेछ, यसपालि हुन्छ यसपालि हुन्छ भनेर यो पनि अब तपाईँको संविधान बनाएको कति भयो, 15बाट 24, 9 वर्ष भयो। लिगल्ली यसरी स्ट्रक्चर भएर तपाईँको जुरिडिक्सनलाई छुट्याएर यो हुनुपर्छ, क्लियर कट छैन जस्तो लाग्छ, छैन।
अब यही हिसाब हामीले आज राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट अथवा त्यसलाई चाहिँ नि मध्यमा राखेर फोकल पोइन्ट बनाएर हामीले स्पेसली पुलिसिङको विभिन्न पक्षमा हामीले कुराकानी गऱ्यौँ र देशको गति अथवा देशको बाटो चाहिँ नि उकालोभन्दा पनि अलि ओह्रालै छ भन्दाखेरि हामी गलत हुँदैन।
सुरक्षाको दृष्टिकोणले एकदम हामी झन् झन् डेलिकेट भइरहेका छौँ।
अब यसलाई आजका जङ्क्चरबाट यसलाई इम्प्रुभ गर्ने हो भने तपाईँका विचारमा what are the steps to take?
हिजोका मान्छेलाई अहिले क्रेडिबल पुलिसहरूलाई सङ्गठनले नै चिनेको छ, these are the credible fellows भन्ने छ नि अर्को। त्यस्तोलाई ल्याएर अब यो पुलिसै गरेको मान्छे एक्सपर्टहरूलाई नै यो कसरी गर्नुपर्छ भनेर तपाईँको ठुलो एउटा वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो कसले गरिरहेको छ, म पनि अचम्म लाग्छ कसले गरिरहेको छ, के भइरहेछ भने हामीले खोतलेर हिँड्नु पऱ्यो भने अब इन्डियामा के छ भने तपाईँको रिटायर्ड मान्छेहरूलाई एकदमै उनीहरूले रिजर्भ राखेर युटिलाइज गरिराखेको छ। संसारमा जहाँ पनि अमेरिकामा पनि रिटायर्ड मान्छेहरूलाई त्यत्तिकै प्रयोग गर्छन् सुरक्षामा। सुरक्षालाई हामी कसरी हेर्नुपर्छ भने तपाईँ डक्टर इन्जिनियर जस्तै हो क्या त्यो। डक्टरले यसो रोग लाग्यो दुब्लायो भने तपाईँलाई रोग लाग्यो भनेर पत्ता लगाउन सक्छ, शङ्का गर्छ, उसलाई त्यो युनिफर्म लगाएर डाक्टर भएर दरबन्दी चाहिएन नि। इन्जिनियरलाई यो बिम मिलेको छैन भन्न सक्छ भने जस्तै पुलिसले पनि यो चाहिँ सिस्टमले ल इन्फोर्समेन्ट सेक्युरिटी दिन सकिँदैन भन्ने कुरा हामीलाई थाहा हुन्छ। तर उल्टो उल्टो बाटो हिँडेर देख्यो भने त तपाईँलाई अब यो चाहिँ भन्न सकिँदैन। तर त्यसले चाहिँ डे टु डे मान्छेलाई असर परिरहेको छ, हामी आफैलाई पनि असर परिरहेको छ। किनकि सुरक्षा भएन भने म पनि असुरक्षित हुन्छु त, तपाईँ असुरक्षित हुनुहुन्छ। सुरक्षा भन्ने कुरो it's like हावा पानी जस्तो हो, it's a compulsory, you cannot run away, भाग्न सक्नुहुन्न तपाईँले, सुरक्षाबाट तपाईँ भाग्न सक्नुहुन्न।
नैसर्गिक अधिकार हो।
त्यसले गर्दा you have no escape. त्यसले अब सुरक्षित हुनलाई त पहिले प्रिकसन कसरी गर्ने भन्ने खालको सबैको गरेर यसलाई चाहिँ सबभन्दा पहिलो प्रायोरिटी सुरक्षाको हुनु पऱ्यो। किनभने पुलिस भन्ने जात कस्तो छ भने त अहिले युक्रेनमा पुलिस छ त, जब लडाइँ सडाइँ पऱ्यो भद्रगोल भएपछि पुलिसको जरुरतै पर्दैन, पुलिस सक्दा पनि सक्दैन। त्यहाँ बाटो भत्क्यो, सबै भत्क्यो, ट्राफिकले पहिल्यै ठिक पार्नुपर्ने हो। अब सबै बाटो बिग्रियो भने त अब के गर्नु, it's too late. Damage control, त्यो फायर ब्रिगेड भन्छ नि, आगो निभाउनु जस्तो, त्यो त्यति मात्रै हो नि। त्यो त पुलिसको काम हो, त्यो त पहिल्यैबाट गर्ने काम पुलिसको हो, तयारी गर्ने काम पुलिसको हो। अब हामीले भोलिको सेक्युरिटी थ्रेट के हो, म त इन्टरनलमा भयो, एक्सटर्नल फेरि कुरा गरौँला तपाईँको।
जनतालाई कसरी सुरक्षित फिल गराएर जनतालाई यहीँ कम्फर्टेबल बनाएर यहीँ चाहिँ राख्न सक्ने कसरी बनाउने भन्ने कुरो सबै इन्टरनल सेक्युरिटीमा पर्छ। अब त्यो लुगा लाउनेले पुलिसले मात्रै के गर्छ, त्यो इन्टरनल सेक्युरिटीको एउटा सानो अङ्ग मात्रै हो। त्यो सेक्युरिटी इन्सेक्योर भन्दा पुलिस आफै पनि त्यसको भिक्टिम भइरहेको छ त। सोसियल इन्सेक्युरिटीभित्र पछि पुलिसको नि सोसियल इन्सेक्युरिटी भएपछि त पुलिस मात्रै कसरी सेक्युरिटी हुन्छ? उसले सेक्युरिटी उसले कसरी दिन्छ?
प्रिमेच्योरली जागिर छोड्ने ट्रेन्ड पुलिसमा पनि छ।
दिँदैन नि। If is not happy he cannot work. ऊ खुसी छैन भने उसले जब सेटिस्फ्याक्सन छैन, 16 वर्षमा पेन्सन पाइन्छ भन्यो भने अहिले एउटा सिम्पल कुरा मैले धेरै सुरुदेखि भनेको, म जर्मनमा बस्दा त 60 वर्षमा रिटायर हुन्छ एभ्रीबडी। किन पुलिस भनेको कुरा पनि तपाईँको टेक्निकल भएर फिजिकल सबै चाहिँदैन, अनुसन्धान गर्नलाई तपाईँको 60 वर्ष नै सकिन्छ। म 17 वर्ष भए अझै पनि म कन्ट्रिब्युट गर्न सक्थेँ होला पुलिसमा। सरकारले मलाई झन् झन् बरोबरै जस्तो पेन्सन दिइराखेको छ। मैले यो सेवा सरकारलाई 17 वर्ष अझै सेवा दिन सक्थेँ होला। अहिले 30 वर्ष 30 वर्ष भएर जल्ल बल्ल अलिअलि बुझेपछि त्यो घर जाने बेला हुन्छ। किन सरकारले 30 वर्षमा फाल्नु परिरहेको छ थाहा छैन। किन फाले भोलिपल्ट फेरि पेन्सन दिएर भारी त बोकिरहेको छ सरकारले। अब हामीले कसरी हेर्नु पर्ने, यो पुलिसले कतिसम्म सेवा गर्न सक्छ भनेपछि त्यसलाई पुरा दिएर त्यसलाई जति राख्यो अनुभव तपाईँको अनुभवी मान्छेलाई राख्नुहुन्छ। तपाईँले बल्ल 20 वर्षमा पाकेर बुझ्नलाई बुझ्ला जस्तो हुन्छ अनि विदेश जान्छ, घाटा भयो त।
तर आजको कन्भर्सेसनबाट जसरी तपाईँले इन्टर्नल सिक्योरिटी एक्सटर्नल सिक्योरिटी भन्दा पनि पहिला महत्त्वपूर्ण विषय हो भनेर भन्नुभयो नि, हाम्रो इन्टर्नल सिक्योरिटी आजका दिनमा हामी नचबाई बोल्दाखेरि कम्प्रोमाइज छ भनेर बुझौँ।
कम्प्रोमाइज गर्दाखेरि नेग्लेक्टेड र लिस्ट प्रायोरिटाइज र इम्पोर्टेन्सको उनै छैन, ग्रेडिङै छैन। नेपालको पुलिस अथवा नेपालको इन्टरनल सेक्युरिटीमा सरकारले कसरी हेरेको छ भनेपछि जो पावरमा छ त्यसले भने जस्तो गरेपछि सेक्युरिटी भयो,
उनीहरूको वरिपरि घुमिसकेपछि सिक्योरिटी भयो।
उनीहरू सेक्युरिटी फिल भयो भने सबै सेक्योर छ भन्ने खालको भयो। जनताले सेक्युरिटी फिल कसरी गराउने भन्ने न उनीहरूलाई चासो छ, अब उनीहरू त्यसैले टप डाउन र तलबाट आउने पुलिस भन्छ।
अनि यो इन्टर्नल सिक्योरिटीको यो हविगतले हाम्रो एक्सटर्नल सिक्योरिटीलाई कम्प्रोमाइज गरिरहेको छ भन्दाखेरि हामी गलत हुँदैन।
तपाईँको शरीर कमजोर हुने बित्तिकै तपाईँले लडाइँ गर्ने बन्दुक लिएर दौड्ने भनेर त कुरै आउँदैन। जब आफू इन्टरनल सेक्युरिटी तपाईँ डिपार्टमेन्टमै जाउँ भयो, रिक्रुटमेन्टदेखि लिएर रिटायरमेन्टसम्मको उसमा जाउँ, उनी पुलिसमा बस्न चाहँदैन, उसलाई त खाने अरू बाटो नभएर पुलिसमा बसिरह्यो भनेपछि त गाह्रो हो नि त काम गर्नलाई। सर्भिस दिने मान्छेले सर्भिस डेलिभरी दिने मान्छे we happy and how can you do it, कि क्वालिफाइड पनि हुनु पऱ्यो। डाक्टर राम्रो छैन, डाक्टर ह्याप्पी छैन अनि अस्पतालमा बस्न मन पराउँदैन, उसले चाहिँ बिरामी निको पार्ने त सेकेन्डरी कुरा भयो त। अनि पुलिसले पनि सेक्युरिटीको एक्ज्याक्टली त्यही हो।
यो हिसाब आज let's hold our thoughts here. अब यो डिस्कसनलाई यसलाई एन्ड नमानौँ, let's take it as the beginning. Internal security with reference to external security, national सिक्योरिटीको बारेमा डिस्कसनलाई आजै रोकेर यसलाई आजै खतम गर्ने पक्षमा म छैन। यहाँले आज जुन एउटा प्रिफेस बनाइदिनु भयो, यसैमा टेकेर हामी आगामी दिनमा अन्य पर्सनल्सहरू र तपाईँको एक्सपर्ट ओपिनियनलाई पनि हामी युटिलाइज गर्ने प्रयास गर्नेछौँ।
तर एउटा कुरा के बुझ्नु पर्ने अर्को, यो जनरल म्याकार्थरलाई जागिर छोड्नु पऱ्यो नि पहिला, होइन? त्यसले के भने सोल्जर्स नेभर डाई भन्छ नि, त्यो it fades away भन्छ। हामी पनि सरकारले र जनताले हामीलाई के गर्नु भने यो पुलिस मलाई जहिले पनि पुलिस हुन्छ कि
I hope they are listening to you.
मेरो पुलिसको चाहिँ माइन्ड, मेरो अहिलेसम्म पुलिसको बुद्धि त माइनस भएको छैन, तर सरकारले युटिलाइज गरेको छ न जनताले युटिलाइज गरेका छन्, न मैले दिन सकिरहेको छु।
सुनिरहेका होलान्, सुन्नुपर्नेहरूले।
यदि दिन सके भएदेखि अझै पनि तपाईँहरूले पत्याउनु भयो, धेरैले अझै नै पुलिसै भएर ठिक पुलिसहरू पत्याउँछन्, तर सोसाइटीले अहिले त्यसलाई रिकगनाइज गरेका छैन। त्यस्तो गर्न थाल्यो भने त्यो अझै पनि
मन सानो नबनाउनुहोस्, सुन्नेहरूले सुनिरहेकै होलान् र यहाँहरूको सर्भिस, यहाँहरूको कन्ट्रिब्युसनलाई देशले अझै पनि युटिलाइज गर्ने स्पेस छ। यहाँलाई आगामी दिन र कन्स्ट्रक्टिभ लाइफका लागि
अहिले बेला आउला जस्तो लाग्छ, म होपफुल छु, किनभने मान्छेले अप्ठ्यारो भए जस्तो फेरि आउँछन् नै।
thank you very much for
हस्, thank you very much sir, धेरै धेरै खुसी लाग्यो।
thank you.